हजुर, यो मेरो क्यामेरा।
क्यामेरा गरेको? क्यामेरा हजुर बाटोको?
बाटोहरू यताउति सबै भ्लगहरू यताउति बनाइरहेको छु। ओहो, 1 रुपियाँ घट्या?
अनि काठमाडौँभन्दा 1 रुपियाँ सस्तो हो।
ओहो, ए भनेपछि यहाँ हाल्न आउनुपर्ने।
घटेपछि
ए
आउँछ भन्दैछ यहाँ भन्दा उता अमेरिकन सस्तो रहेछ। भुवानी भाडा
ए ल दाइ।
खै त 500 तपाईँलाई?
Okay, petrol is done. So काठमाडौँभन्दा चाहिँ पेट्रोल 1 रुपियाँ सस्तो रहेछ है गाइज, त्यही कुरा जानकारी दिलाउन चाहेँ मैले। हो, अहिले हामी भरतपुर सिटीमा छौँ, चितवनको। र चितवनको क्यापिटल सिटी भन्दा पनि केही फरक पर्दैन, किनकि यही हो मेन यहाँको। र तपाईँहरूले देख्न सक्नुहुन्छ काठमाडौँ जस्तै छ क्या, ए पुरै डेभलप भइसक्यो चितवन पनि, बवाल छ। यस, अब हामी बिच बाटोबाट जाउँ है त गाइस, तपाईँलाई म सरर देखाउनेवाला छु। Oh my God, wrong way भयो नि दिदी, what is this? तर यहाँ चाहिँ मलाई मेन समस्या चाहिँ के लाग्यो भने, अब सबै चिज ठिक लाग्यो, रोड सबै राम्रो छ होइन, व्यवस्थित भइसकेको रहेछ, एउटै चिजको मात्र कमी छ क्या। तपाईँहरूले पनि गेस गरिसक्नुभयो होला होइन, ट्राफिक लाइट नै छैन क्या। त्यो सकेसम्म ट्राफिक लाइट भयो भने अझै राम्रो हुन्छ जस्तो लाग्यो मलाई होइन। अब यहाँको नगरपालिकाले अब सकेसम्म चासो दिएर ट्राफिक लाइट चाहिँ हालिदिनु भयो भने चाहिँ अझै राम्रो हुन्छ भन्ने मेरो चाहिँ कुरा हो। तर अझै पनि यस्तो काठमाडौँ जस्तै ओभर क्राउड त भएको छैन नि त यहाँ, त्यही भएर पनि ओभर क्राउड नभएको कारणले चाहिँ ट्राफिक लाइटको जरुरत नभएको हो कि भन्ने मेरो चाहिँ कुरा हो है। तर बाँकी कुरा तपाईँहरूलाई पनि थाहा होला होइन। ए हो गाइस, सो या अहिले भरतपुरमा राइड हान्दैछु। अब यसलाई तपाईँहरूले के हो भरतपुर मोटो भ्लगै सम्झिनुहोस् होइन। त्यही हो, के गर्ने, कन्टेन्ट चाहिरहेको हुन्छ मलाई पनि। अब मैले कन्टेन्ट दिइराख्नु पर्ने हुन्छ, अनि यसरी नयाँ ठाउँ आएको बेलामा टक्क भिडियो बनाउने, अनि तपाईँहरूलाई अलिअलि गफार्ने, त्यही त हो नि कन्टेन्ट भनेको। तपाईँहरूले पनि बुझ्नुहुन्छ नि। तपाईँहरू अब कतिको यता यो भरतपुर तपाईँहरू आउनु भएको छैन होइन। यदि तपाईँहरू भरतपुरबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज कमेन्ट गर्नुहोस् है, म भरतपुरबाटै हो भनेर। किनकि भरतपुर मलाई एकदम मन पर्यो, मजाको रहेछ यार, आनन्द छ क्या। त्यही हो, मैले भने नि तपाईँलाई ओभर क्राउड छैन क्या गाडीहरूको क्या। अन्त त काठमाडौँ भयो त कहाँ यसरी सर बिस्तारै हिँड्न पाइन्छ, त्यहाँ त ट्याटा डोडोङ डाङडाङ लुङलुङ्गी बाटो पनि सजिलैसँग क्रस हुन्छ होइन। त्यही हो, अब ट्राफिक लाइट्सहरू भयो भने चाहिँ अझै सेफ्टी नै हुन्छ कि भन्ने कुरा, अझै सेफ्टीसँग मान्छेहरूले बाटोहरू काट्ने यताउति गर्न पाउने कुरा हो। तर त्यही फेरि अब त्यस्तो ओभर क्राउड छैन, मान्छेहरूले बुझेर बुझेर काट्दैछ, अब ठिकै छ। त्यही हो, यो मेन भरतपुरलाई यत्तिको डेभलप गर्नुमा चाहिँ हाम्रो फर्मर मेयर भनौँ न, प्रचण्डज्यूको छोरी रेणुका दाहालको पहलबाट चाहिँ यतिकोसम्म चाहिँ भयो। अब उहाँले त्यो गर्नु भएकै रहेछ यतिको डेभलपमेन्ट चाहिँ होइन। खुसी लाग्यो, एउटा मेयर भएपछि एउटा सिटीलाई यतिकोसम्म लानु, नेपालको सिटीलाई होइन। नेपाल जस्तो देशमा कति भ्रष्ट हुन्छ, के हुन्छ, सब चिज ठाउँमा छ, तर उहाँहरूले चाहिँ त्यो काम पनि गर्नुभएको रहेछ, सो खुसी लाग्यो। यसरी काम गर्ने हो भने त त्यो देश विकास हुन्छ नि यार, होइन र? त्यही भन्न चाहेँ होइन। र अगाडि देख्न सक्नुहुन्छ मजाको चोक, त्यो चाहिँ चोक होला होइन। मान्छे हेर्नु न, गैँडाको शालिगहरू टक्क चारैतर्फबाट फर्केर हेरिरहेको होइन। त्यो इन्डियामा चाहिँ सिंहको टाउको चारैतर्फ फर्केको टाइपको हुन्छ, यहाँ चाहिँ हाम्रो गैँडा, वान हर्न राइनोसरस गैँडा होइन, जयराजहरूको चाहिँ मूर्तिहरू धेरै पाउँदो रहेछ चितवनमा चाहिँ। अरूभन्दा नि जियोग्राफी नै फरक छ नि त, त्यही भएर। सो अब चाहिँ हामी एयरपोर्ट एरिया आइपुगिसकेको छौँ। यो तपाईँहरूले दाहिने साइडमा देख्न सक्नुहुन्छ होइन, this is airport, domestic airport of Chitwan है त गाइस। त्यही हो, धेरै ठुलो त छैन, ठुलो छ त्यो डोमेस्टिक एयरपोर्ट, एकदम हेर्दाखेरि चिटिक्क छ मजाको होइन। अगाडिपट्टि पाम ट्रिजहरू छ यताउता होइन। सो या तपाईँहरूलाई कस्तो लाग्यो? अब तपाईँहरूले राम्रोसँग देख्नुभयो कि भएन होइन, तर दाहिनेपट्टि छ क्या ठ्याक्कै। एयरप्लेनहरू त अहिले उडेको छैन रहेछ, वेदरको कारणले होला, खै के हो त्यस्तो बिजी हुँदैन जस्तो यहाँको एयरपोर्ट, मलाई त्यस्तो लाग्यो है। सधैँ भन्छ असुविधा त दिइराख्नु पर्ने हुन्छ एयरपोर्टहरूमा। सो गाइस, तपाईँहरूलाई चाहिँ भरतपुर कस्तो लागिरहेको छ? मेन कुरो भनेको सफा छ क्या। हाम्रो त्यो ललितपुर एरिया छ नि, ठ्याक्कै ललितपुर एरिया नै त्यस्तै भनौँ न, त्यति नै त्यति नै लेभलकै छ। अब फेरि अर्को कुरा त भन्नै बिर्सेर हो, त्यही त वर्ल्ड कप पो आउँदैछ त guys, World Cup is here. अब चाँडै वर्ल्ड कप आउँदैछ, तपाईँहरू चाहिँ कुन देशलाई सपोर्ट गर्नुहुन्छ प्लिज कमेन्ट डाउन होइन। यसपालि वर्ल्ड कप चाहिँ कसले लाला त, कसले चाहिँ विजय प्राप्त गर्ला भन्ने तपाईँहरूलाई लाग्छ होइन? मलाई चाहिँ यसपालि मेरो सपोर्ट चाहिँ पोर्चुगललाई नै छ, सकेसम्म पोर्चुगलले जितोस् होइन। अब रोनाल्डोले अब त्यो भएर उसको करियरमा धेरै मिहिनेत गरेको छ होइन, अब त्यही भएर अब यसपालि चाहिँ उसले जितोस् भन्ने मेरो चाहिँ एउटा भित्रै मलाई चाहिँ त्यस्तो भइरहेको छ क्या। सकेसम्म जित्यो भने एउटा राम्रो हिस्ट्री बस्छ, उसको पनि एउटा करियरमा एउटा राम्रो होइन, र उसको बेलामा एउटा वर्ल्ड कप भन्ने चाल्यो है भन्ने एउटा थाहा पाउँछ नि त। त्यही भएर उसलाई सपोर्ट गर्दैछु। तपाईँहरूले कसलाई सपोर्ट गर्नुहुन्छ होइन, कमेन्ट डाउन गर्ने तपाईँहरूलाई जतिको जस्तो लाग्छ। त्यही हो गाइस, अब भरतपुर सहर लगभग अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। अब हामी हाम्रो ट्र्याकतिर फर्किनु पर्ने हुन्छ। यो चोकदेखि चाहिँ हामी दाहिने जानुपर्छ जस्तो लाग्यो मलाई। सो हामी त्यतै जाँदैछौँ। ठिकै होला कि होइन? होइन, I think no, no, होइन होइन होइन, कता हो बाटो हाम्रो? I think यो चाहिँ हो, लेफ्टपट्टि चाहिँ रहेछ। Guys, sorry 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 guys, बाटो थाहा छैन नि त। सो गाइस, हाम्रो भरतपुर मोटो भ्लग यहीँ सकाइदिउँ होला है गाइस। लाभो मात्र हो मलाई फेरि त्यस्तो गफाटो पनि आउँदैन नि त अरूहरू। नर्मल गफहरू गर्छु, हावा गफहरू चाहिँ मलाई त्यति साह्रो गर्नु आउँदैन होइन। अनि त्यही हो, अनि अब कुरालाई अब धेरै नलम्बा होला होइन। अरू भन्नु मलाई के भन्नु अब तपाईँहरूलाई, त्यही हो, जिन्दगीको बारेमा भनौँ भने अब प्रवचन दिए जस्तो हुन्छ ल। तर त्यही हो गाइस, जिन्दगी भनेको चाहिँ एक बारको जिन्दगी हो। सकेसम्म तपाईँले जे चाहनु भएको चाहनु डिजायर एउटा आफ्नो लक्ष्यहरू लागि तपाईँहरूले सकेसम्म फर्स्ट स्टेप चाहिँ चाल्नु क्या। First step is very important. केही फर्स्ट स्टेप फर्स्ट कदम चलाउनलाई नै, चाल्नलाई नै तपाईँ घबराहट हुन्छ क्या। पछि त अनि फर्स्ट स्टेप चाल्नु हुन्छ, अब कुरा त तपाईँलाई आँटेपछि भगवान्ले नै हुन्छ। सो पछि त अनि भगवान्ले नै यताउति तपाईँलाई कता कताबाट डेस्टिनी नै डेस्टिन भएको चाहिँ तपाईँ नै तपाईँको लागि चाहिँ लेखेकै जसरी नै तपाईँलाई सबै कुरा मिलेर आइदिन्छ क्या। सो फर्स्ट थिङ आँट्नुपर्छ होइन, आँटेपछि तपाईँले आफ्नो दिनुभयो, 100% भएन, एटलिस्ट तपाईँहरूले ट्राई त गर्नुभयो भने चाहिँ एउटा सन्तुष्टि त हुन्छ नि त होइन। तर यदि ट्राई नै गर्नु भएन, यो तपाईँको अगाडि नै तपाईँ उठ्नै सक्नु भएन भने त्यो जस्तो रिग्रेटफुल चाहिँ भनौँ न, I don't think त्यही होइन, जे जे नभने तपाईँको अब भनौँ न करियर होस्, रिलेसनसिप होस् होइन, पैसा कमाउने कुरै होस् होइन, एभ्रिथिङ क्या। अब जे भने पनि फर्स्ट स्टेप चाहिँ चाल्दैन भने चाहिँ तपाईँलाई भित्र छ है, म यो गर्छु, तर if you not taking the step, गाह्रै छ, गाह्रै छ गाइस। र त्यही हो, मलाई पनि अब फर्स्ट फर्स्टमा अब यो भ्लगहरू बनाउँदा हेरौँ न, अब म त्यस्तो अब भिडियो क्यामेरामा त्यस्तो हुने टाइपको मान्छे होइन नि त, तर बिस्तारै अब भिडियोहरू यसो ट्राई गर्दै गएँ होइन, अलिअलि कन्टेन्ट बिल्डअप गर्दै गएँ। अहिले चाहिँ अब त्यस्तो अप्ठ्यारो, अहिले पनि अप्ठ्यारो हुन्छ तर पहिलाको लेभलको मलाई अप्ठ्यारो लाग्थ्यो नि त, त्योभन्दा चाहिँ धेरै धेरै कम भएको छ जस्तो लाग्यो। म आफ्नै अनुभव भइरहेको छ कि होइन, if you doing it होइन, त्यो देख्दा तपाईँलाई सहज भएर आउँछ। केही कुरा तपाईँलाई नर्मल टाइपकै भएर आउँछ। सो फर्स्टमा गाह्रै हुन्छ, अब अलि अप्ठ्यारो हुन्छ मान्छेको अगाडि यसो क्यामेरा बोकेर यसो तेर्साउनलाई अलिक अरूले के भन्ला के सुन्ला, that's just good. त्यो कुरा अब तपाईँको के भन्ला यसो भन्दा पछि गएर चाहिँ बुझ्नुहुन्छ क्या। अरूले जतिसुकै जे भने पनि त्यो उनीहरूले क्षणिकको लागि भन्नुहुन्छ, जस्तो कि हामी स्ट्रेन्जरको अगाडि एकैछिनको लागि मात्रै उनीहरूको अगाडि उनीहरूको दिमागमा बस्छ क्या। अहिले त 5-6 मिनट, 2-3 मिनटपछि त उनीहरू आफ्नो बिर्सी पनि सकेको हुन्छ क्या। उनीहरू आफ्नै दुनियाँमै, उनीहरूको आफ्नै तनाव हुन्छ, आफ्नै के के हुन्छ होइन, स्ट्रेस हुन्छ, आफ्नै हुन्छ, उनीहरूको आफ्नै सर्कल हुन्छ। त्यो सर्कलभन्दा उनीहरू बाहिर निस्किँदै निस्किँदैन क्या, उनीहरू त्यही लुपमै बसिरहेको हुन्छ क्या। जस्तै कि म पनि अब ल कुनै स्ट्रेन्जरलाई याद गरेर बस्छु त होइन, त्यसले त्यस्तो गरिरहेको थियो भनेर कहिले पनि याद गर्दिनँ नि त। मेरो आफ्नै सर्कल छ, म आफ्नो सर्कलमा के के भइरहेको त्यस्तो बरु खबरहरू पाइरहेको हुन्छु, जानकारी लिइरहेको हुन्छु होइन। तर म आउट अफ the circle चाहिँ अब स्ट्रेन्जरहरूको त्यस्तै गरेर म सेलिब्रिटीहरू होस् होइन, सेलिब्रिटीको त हामी के एकैछिन कुरा गरिन्छ भने उनीहरूलाई कहाँ दिमागमा हामीले राखिराख्छ त होइन। बरु फ्यामिली, हाम्रो साथीभाइहरू सबैलाई हामीले दिमागमा राखिन्छ, मनमा राखिन्छ। तर स्ट्रेन्जरहरूलाई हामीले एकैछिन भेटिन्छ, उनीहरू फेरि they are gone from our memories होइन। सो अक्वर्ड हुने हुन्छ, अक्वर्ड हुन्छ नै होइन। तर if you keep doing it, doing it, doing it होइन, त्यो अक्वर्डनेस पनि आफै गायब हुन्छ। तपाईँलाई थाहा नै हुँदैन कि तपाईँ कतिखेर चाहिँ भन्दा सोसियल एन्जाइटी भन्ने कि अब इन्ट्रोभर्ट टाइपकोबाट चाहिँ तपाईँ एक्सट्रोभर्ट कसरी भयो भनेर तपाईँलाई थाहा नै हुँदैन। यसो भन्नु भावना भए पनि तपाईँलाई एउटा आफ्नो एउटा गोल हुन्छ नि त, त्यो गोलमा फोकस हो क्या। दायाँ बायाँ मान्छेले के भन्छ फोकस होइन कि only focus our goal. अनि हाम्रो गोल भनेको चाहिँ के हुन्छ, कन्टेन्ट बनाउने। We are going to build a best content होइन, सबैभन्दा दामी कन्टेन्ट दिनु चाहिँ हाम्रो मेन प्रयास हो नि त, मेन गोल हो नि त। त्यसको लागि we have to हुन्छ नि, जे होगा देखा जाएगा, जे होगा देखा जाएगा गर्नु क्या। सो त्यो हो गाइस, अब धेरै टिप्सहरू दिएको भइरह होला तपाईँहरूलाई पनि, कति तपाईँहरूले भनिराख्नु तपाईँहरूलाई जागी हुनुहुन्छ होइन। त्यही हो, अब मेरो चाहिँ जर्नी त्यस्तो अब हाई दिएको छैन। कस्तो राम्रो फुलको चाहिँ देख्नु गाइज होइन, माथि पहेँलो कलरको फुल थियो, तलपट्टि पनि केही एउटा फुल सानो चाहिँ। I don't mean like उहाँलाई चाहिँ मैले एट्र्याक्ट गरेर राम्रोलाई राम्रो भन्नुपर्छ भनेर त्यहाँ म्याच गरिरहेको थिएँ त, त्यो एउटा भाइब दिइरहेको थिएँ। यहाँनिर चाहिँ दामी चाहिँ, यहाँ चाहिँ फुल चाहिँ दामी बस्नुहुन्छ यो एरियातिर चाहिँ। तपाईँले काठमाडौँमा चाहिँ हाम्रो पर्पल हुन्छ होइन, यहाँ चाहिँ रेड कलरको फुल चाहिँ यो सिरिसको बोट हो, जाकारान्डाकै प्रजाति हो यो पनि होइन। यहाँ चाहिँ यो चाहिँ तराईतिर चाहिँ रेड कलरको चाहिँ धेरै जस्तो फल्दो रहेछ क्या। आएर पर्पलवाला पनि फल्न चाहिँ फल्छ होला, तर यहाँ नलगेको हो कि ए यो त के नाम पनि बिर्सेँ मैले हेर्दा। कन्स्टिपेसन युज हुन्छ नि गाइस, के भन्छ त्यसलाई, त्यो रुखमा त्यो कालो त्यो लामो हुन्छ नि, त्यसको मस्त पर्छ यसको।
लाइफ भनेको एक बारको हो, तपाईँहरूले हेरिहाल्नु। त्यही त फेरि हिजो एउटा युक्रेनको साथी चाहिँ होइन चितवनमा भेटेको थिएँ कि होइन, सौरामा भनौँ न, ठ्याक्क म होटलमा फर्किरहेको थिएँ। अनि रास्तामा चाहिँ ठ्याक्कै दुईवटा ठुल्ठुलो ठुल्ठुलो होइन, दुईवटा ठुलो होइन, एउटा चाहिँ ठुलो होइन मातावाला माउ हात्ती र बच्चा हात्तीलाई चाहिँ ल्याइरहेको मालिकले होइन। अनि ठ्याक्कै एउटा युक्रेन फरेनर चाहिँ टक्क भिडियो बनाउँदै आइराख्नु भएको छ उहाँ पनि होइन। उहाँसँग भेटेँ, उहाँसँग कुरा गरेँ। अनि बोल्दै जाँदा त उहाँ त पुरै वर्ल्ड टुर हान्दै हुनुहुँदो रहेछ क्या। त्यही पनि उहाँसँग पुरै बजेट भएर पनि होइन रहेछ क्या। उहाँले चाहिँ अब भनौँ न आफूले 25 वर्ष जस्तो उहाँले एउटा कम्प्युटर इन्जिनियरिङ फिल्डमा चाहिँ उहाँले काम गर्नु भएको रहेछ होइन। एउटा आफ्टर हुन्छ नि अब उसको चाइल्डहुड ड्रिम पहिलादेखि चाहिँ अब रुममा नक्साहरू होइन, वर्ल्ड म्याप राखेर चाहिँ म वर्ल्ड टुर गर्छु टाइपको, वर्ल्डलाई एक राउन्ड हान्छु भन्ने चाहिँ उहाँको कन्सेप्ट थियो रहेछ। अनि 2.5 वर्ष अगाडि भएर सुरु गर्नुभएको अरे होइन। And he is still travelling क्या। उहाँले घर छोड्नु भएको लगभग 2.5 वर्ष भइसक्यो। एभ्री डे अहिले पनि घरका हरेक हप्ता एभ्री डे जस्तो चाहिँ उहाँ नयाँ नयाँ ठाउँमा चाहिँ ट्राभल गरेर आउँछ क्या। You guys can imagine होइन, कसरी चाहिँ उहाँले सक्नुभयो त होइन। हुन त उहाँको जर्नी अझै कम्प्लिट चाहिँ भएको छैन रहेछ। सो लगभग 75 जस्तो पर्सेन्ट चाहिँ उहाँको कम्प्लिट हुन्छ क्या। अब उहाँ चाहिँ टक्क नेपालबाट इन्डिया भएर युक्रेन, यो के भन्छ अफगानिस्तानहरू भएर that is not much far. Ukraine अब इन्डियाबाट धेरै टाढा त होइन हाम्रो युक्रेनहरू होइन। सो सक्सेसफुल गर्नु फर्स्ट स्टेप चाल्नु क्या। He didn't care about how much budget I have, how much त्यो प्रब्लम्स हो होइन, त्यो उहाँले चाहिँ प्रब्लम्स आउँछ, I will get the solutions. कुनै पनि प्रब्लमको चाहिँ सल्युसन हुन्छ, त्यही उहाँले चाहिँ बुझेर होला होइन। उहाँले चाहिँ आँट्नु भएछ होइन, एकदम इन्सपायरिङ कसरी चाहिँ अब उहाँले त हाम्रो त्यस्तो हाई फाई फ्यामिलीबाट नै होइन उहाँ होइन, नर्मल फ्यामिलीबाट कसरी उहाँ चाहिँ यसरी गर्दै आउनुभयो भनेर चाहिँ एक्सप्लेन गर्नुभएको थियो होइन। अमेजिङ लाइक कस्तो आँटेर मान्छे हिँड्छ यार होइन। हाम्रो त डर हुन्छ नि त जे भने पनि गयो यस्तो पो होला कि उस्तो पो होला कि होइन। I think बाटो चाहिँ यतै दाहिनेबाट हो। हामीलाई त डर हुन्छ नि त गाइज होइन, तर उहाँले चाहिँ आँटेर हिँड्नुभएको छ। एकदम इन्ट्रेस्टिङ थियो उहाँको कहानी। त्यही हो गाइज, अब भिडियो पनि लामो भयो, अब तपाईँहरूलाई गफ धेरै पेलेँ मैले होइन, तर त्यो एकदम इम्पोर्टेन्ट गफहरू मेसेज तपाईँहरूलाई मैले दिन चाहेँ। र यसलाई चाहिँ एउटा एडभाइस त भन्नु कि मेरो आफ्नै एउटा एक्सपिरियन्स हो, मैले कसरी एक्सपिरियन्स गर्दैछु लाइफलाई होइन, त्यो चिज चाहिँ तपाईँहरूलाई सेयर गरेको छु। र तपाईँहरूले बुझिदिनुहोस्, तपाईँहरूको आफूलाई के इच्छा छ, कुरा लाग्नुहुनेछ, तपाईँहरूले ट्राई गर्नुहोस् होइन। हुन त अब यो भिडियोको साउन्ड त त्यही भइरह होला, गार्ड नै भइरह होला होइन, किनकि अब त्यही हो गाइस, अहिले त्यस्तो माइकहरू त्यस्तो मैले एफोर्ड गर्न सकेको छैन। अनि मैले किन्नु र मिल्यो भने मोटो भ्लगको लागि भन्दा म एउटा राम्रो माइक किनिदिन्छु, त्यति मिल्यो भने त गाइस। सो गाइस त्यही हो, अहिले चाहिँ यो भ्लग म यही एन्ड गर्दैछु। जङ्गलको बिचबाट छिर्नेछु, जङ्गल जङ्गल पता चला है, चड्डी पहन के फूल खिला है। जङ्गलको बाटो चाहिँ दामी छ क्या, मलाई चाहिँ एकैछिन भिडियो बनाउन मन लाग्यो। त्यही हो guys, nature is always nature त तपाईँहरू सकेसम्म नेचरबाट चाहिँ टाढा हुनुहुन्न क्या। नेचरले किनभने हामीलाई धेरै कुरो दिन्छ नि त होइन। एक त हामीलाई अक्सिजन त अब यो रुखहरूले दिने नै भइहाल्यो होइन। सोइलले हामीलाई के दिन्छ? सोइलले हामीलाई खाना दिन्छ है। विदाउट सोइल उत्पादन त हुँदैन होइन। अनि ढुङ्गाहरूले हामीलाई के दिन्छ? ढुङ्गाहरूले हामीलाई के भन्छ, सेल्टरलाई के कन्स्ट्रक्सन गर्ने, हाम्रो घरहरू बनाउने यताउतिको लागि मद्दत दिन्छ। सो सेल्टरको लागि भनौँ न। सो नेचरको सबै चिज चाहिँ हामी, नेचरको कुनै पनि चिज चाहिँ हामीलाई नचाहिने भन्ने चिजै छैन, सबै चिज हामीलाई चाहिन्छ क्या होइन। अन you हामीले कसरी त्यसलाई युटिलाइज गर्छ भन्ने मात्रै कुरा हो होइन। नत्र भने नेचरको हामीलाई जति पनि दिन्छ एकदमै युजफुल छ क्या, केही चिज पनि वेस्ट छैन क्या।
वेस्ट भनेको चाहिँ यस्तो प्लास्टिकहरू जुन हामीले आफै बनायो नि, त्यस्तोहरूलाई चाहिँ वेस्ट भन्ने चाहिँ यो जुन नेचरलाई एकदमै खराब देखाउने, त्यो पनि हाम्रो आफ्नै दृष्टिकोण होला, हेर्ने दृष्टिकोण होला होइन। त्यो पनि अब कोही मान्छेले चाहिँ यसलाई पनि वाउ ब्युटिफुल भन्छ होला, यो प्लास्टिकहरू झरेको यताउताहरूलाई नि होइन। तर मलाई चाहिँ मन पर्दैन क्या, मेरो आफ्नो पर्सपेक्टिभ होइन। म चाहिँ जजमेन्ट गर्छु क्या, यो प्लास्टिकहरू फाल्यो भने अनि यताउता यो फोहोरहरू फाल्यो भने चाहिँ म जज गरिहाल्छु क्या। नत्र भने होइन, नेचर अब यत्तिकै ठिकै छ नि भाइ, हामी एक्स्ट्रा त्यसलाई उयो गर्ने क्या, फोहोरहरू गर्नु बिगार्ने क्या, मलाई चाहिँ त्यो लाग्छ। त्यही भएर गाइस तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ के लाग्छ होइन, सकेसम्म नेचरलाई चाहिँ सफा राखौँ भन्ने मेरो चाहिँ धारणा हो। अनि त्यही भएर टाइम टाइममा अब सकेसम्म हल्का शर्माले भन्नुभएको छ नि त, श्रमदान गर्नुपर्छ, श्रमदान गरेर भने देशलाई सफा राख्नुपर्छ। त्यो कुरा चाहिँ मलाई एकदम मनलेको हुन्छ क्या। होला उहाँको अब त्यो स्ट्याटसहरू टाइम टाइममा बोकिराख्ने, बोली चिजो होइन, सबै चिज छ, तर उहाँले जस्तो भिजन बोकेर होइन गर्न सक्यो र त्यो चाहिँ उहाँले जुन भन्नुभएको छ नि, उहाँले जुन भिजन भन्नुभएको छ त्यो हामीले अप्लाई गर्न सक्यो भने डेफिनेटली होइन हाम्रो देश कहाँबाट कहाँ पुग्छ क्या। मेन भनेको हाम्रोमा सिभिक सेन्स भन्ने जगाउनु पर्ने छ नि त, र त्यो श्रमदानले चाहिँ एउटा इन्सपिरेसन जस्तो भएर चाहिँ एउटा मान्छेमा एउटा छुट्टै सिभिक सेन्स चाहिँ जगाउँछ जस्तो लागिरहेको छ क्या। सो त्यही हो गाइस, अब अरू त कुरा त्यस्तै हो। म यो हल्का शर्मालाई नै सपोर्ट गर्नुपर्छ भन्ने छैन, तर उहाँले जुन भन्नुभएको त्यो हामीले अप्लाई मात्रै गर्न सक्यो भने हाम्रो देश कहाँबाट कहाँ पुग्छ क्या, कहाँबाट कहाँमा पुगे पनि हाम्रो देश सफा रहन्छ, त्यो चाहिँ म ग्यारेन्टी दिन्छु गाइस। त्यति भन्दै अहिले भिडियोबाट बिदा हुन चाहेँ गाइस। हाम्रो मोटो भ्लग भरतपुरबाट मोटो भ्लग जम्पालमा छिरिसक्यो, त्यही भएर भिडियो लामो भइसक्यो छ, मलाई थाहा छ तपाईँहरूलाई। मैले म गफ हान्दिनँ भन्दा भन्दा मैले गफै गफमा भुलाइदिइसकेको छु, त्यसको लागि म माफ माग्छु गाइस। तर तपाईँहरूले चाहिँ मलाई यदि माफ गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले प्लिज, कस्तो मजाले आफूले आफू प्लिज do subscribe है त गाइस, प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु, अनि हाम्रो अझै कन्टेन्ट क्रिएसन जर्नीलाई अझै सपोर्ट हुन्छ भन्दै अहिले हजुरहरूबाट बिदा हुन चाहेँ। हस्, धन्यवाद। अन्तिमसम्म सुनिदिनु भयो, जो जो अन्तिमसम्म हुनुहुन्छ तपाईँहरूको एकदमै राम्रो होस्, एकदम भलो होस्, र जो जो बिचमा छोडेर जानुभयो उहाँहरूको पनि एकदमै भलो होस्, एकदम राम्रो होस् भन्दै बिदा हुन चाहेँ। हस्, धन्यवाद। See you on the next video.